मैले तपाईलाई कुण्डलीमा यदि ब्रह्मा दोषको प्रभाव रहेको छ भने त्यसको प्रभावबाट कसरी छुटकारा पाउन सकिन्छ, व्यक्ति ब्रह्महत्या या ब्रह्मा दोषका कारणले, ब्रह्महत्या दोषका कारणले के कस्ता समस्या, के कस्ता पीडाहरू, जीवनमा के कस्ता परिस्थितिहरू भोग गर्नुपर्छ, त्यसको बारेमा मैले लिएर आज हजुरहरूको माझमा उपस्थित भएको छु। एकदमै महत्त्वपूर्ण कुरा छ, एकदमै जान्नै पर्ने कुरा छ। सबैजनाले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो कुराहरू, जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म पूजनीय गुरु मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउन चाहन्छु। र यो ब्रह्महत्या कुण्डलीमा कसरी लाग्छ, ब्रह्महत्या दोष के हो, यसका प्रभावहरू के छन्, शुभ फल अशुभ फल के कस्ता रहेका छन्, जान्नै पर्ने कुराहरू हजुरहरूको बिचमा रहेको छ। के तपाईँलाई थाहा छ, तपाईँको हरेक कार्यले तपाईँलाई जीवनमा ठुलो प्रभाव पार्छ। सामान्यतः मानिसको रूपमा हामी धेरै कुराहरू गर्ने गर्छौँ जुन हाम्रो सामान्यतः सहमत हुँदैन। यद्यपि कहिलेकाहीँ वैदेशिक ज्योतिष्य शास्त्र अनुसार कुण्डलीमा यदि ब्रह्महत्या दोषको कारणले वर्तमान जीवन सबै कुराहरू राम्रो वा नराम्रो कर्महरूको मूल्य चुकाउनु पर्ने स्थिति हुन सक्छ र यसलाई अचम्म मान्नुपर्ने कुरा केही पनि छैन। सुन्दा हजुरलाई अनौठो लाग्न सक्छ, अरूमाथि फ्याँक्ने कर्म आफैमा फर्कन सक्छ भन्ने वंश या वाक्यवंश सुन्नुभएको होला। अब यसमा ब्रह्मा दोष, ब्रह्महत्या दोष, यसको प्रभाव तपाईलाई यसरी यदि छ कुण्डलीमा तपाईको सन्तानको चिनामा छ भनेदेखि कसरी यो दोषबाट हामी मुक्ति पाउन सकिन्छ र यसबाट हामीलाई नहुने नकारात्मक प्रभावबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू धेरै महत्त्वपूर्ण छन्। एकदमै महत्त्वपूर्ण कुराहरू रहेको छ। यो भिडियोलाई हेरेर सेयर, लाइक, कमेन्ट सबैजनाले गरिदिनु होला। के तपाईलाई थाहा छ प्राचीन समयमा ब्राह्मणलाई चाहिँ भारतीय या नेपाली समाजमा चाहिँ सर्वोत्तम जात मानिन्थ्यो, पण्डितहरूलाई, गुरुहरूलाई, ऋषिहरूलाई, किनभने उनीहरूलाई चाहिँ आध्यात्मिक शिक्षा, धार्मिक अनुष्ठानमा आफूलाई चाहिँ समन्वित गर्ने मानिसहरूको समूहको रूपमा हेरिन्थ्यो। अब यस समयमा हामीले देखिरहनु पर्ने कुरा, तपाईलाई छक्क पार्ने कुरा के छ भन्दाखेरि ब्रह्महत्या भन्नाले ब्रह्माण्डको हत्या भन्ने बुझिन्छ। जुन पाप मानिन्छ ब्रह्मा शब्दले ब्रह्माण्डका सृष्टिकर्ता भगवान ब्रह्मालाई प्रतिफल दिन्छ र हत्या भनेको हत्या हो। र त्यसैले यदि तपाईले कहिल्यै कसै ब्राह्मणलाई, पण्डितलाई, गुरुलाई, ऋषिलाई यदि गाली गर्नुभएको छ, मार्नुभएको छ, पिट्नु भएको छ, नराम्रो शब्द भन्नुभएको छ भने यदि तपाईले पछिल्लो जन्ममा त्यो थियो भने पनि तपाईले मार्ने प्रयास गर्नुभएको थियो, तपाईको मनमा छल कपट कुविचारहरू आएका थिए, उनीहरूप्रतिको मार्ने प्रयास गरिरहनु भएको थियो भने तपाईको आफ्नो कुण्डलीमा ब्रह्महत्या दोष भोग गर्नुपर्ने हुन सक्छ। त्यसैले यो पाप गर्ने व्यक्तिले ठुलो परिणाम, जीवनमा नोक्सान, धनहानि आदि भोग्नुपर्छ। यसबाहेक तपाईले आफ्नो विगतका वा वर्तमान जीवनमा कुनै गाईलाई मार्नु भएको थियो, गाईको हत्या गर्नुभएको थियो, गाईलाई कुट्नु भएको थियो, पिट्नु भएको थियो, गाईलाई लात्तीले हान्नु भएको थियो, गौमाताको अपमान गर्नुभएको थियो भने पनि त्यस्तो अवस्थामा कुण्डलीमा ब्रह्महत्या दोष तपाईको कुण्डलीमा लाग्ने गर्छ या तपाईका छोराछोरी नातिपनातिको चिनामा लाग्ने गर्छ। ब्रह्महत्या दोष कुण्डलीको परिणाम तपाईलाई यसको उपचारको बारेमा बताउँदैछु। यो जान्नको लागि तपाईले एकदमै हाम्रो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला, अन्तसम्म भिडियो हेर्नुहोला। कुण्डलीमा ब्रह्महत्या दोष पुर्याउने पापहरू, जस्तै व्यक्तिले आफ्नो विगत वर्तमान जीवनमा गरिरहेको धेरै पापहरू छन् भने यसलाई ब्रह्महत्या दोष मान्न सकिन्छ। त्यसैले तपाईले पनि यी पापहरू गर्नुभएको छ छैन भनेर जान्नका लागि केही महत्त्वपूर्ण कुराहरू म तपाईलाई दिन चाहन्छु है। कुण्डलीमा ब्रह्महत्या दोष निम्तेको छ कि छैन भनेर ब्रह्महत्या दोष किन मान्न सकिन्छ, किन मान्न सकिँदैन। पहिलो कुरा चाहिँ प्रमुख पाप भनेको ब्रह्माण्डहरूलाई चोट पुर्याउनु, गाली गर्नु, नराम्रो शब्द भन्नु, उनीहरूको बारेमा नराम्रो भन्नु, मार्ने प्रयास गर्नु, छल कपट आउनु, उनीहरूलाई लात गर्नु, मन्दिरमा गएर पिसाब फेर्नु, गौ हत्या गर्नु, गौ मार्नु, यी सबै ब्रह्महत्याको पापमा गनिने गर्छन्। ब्रह्माण्डहरूको बारेमा नराम्रो कुरा गर्नुभएको छ भने पनि तपाईलाई ब्रह्महत्याको दोषको परिणाम भोग्नुपर्छ। कसै गुरुहरूको कुरा काट्नुहुन्छ, उहाँहरूलाई पनि ब्रह्महत्याको पाप भोग्नुपर्छ। जीवनमा ठुलो प्रभाव पर्न सक्छ। यसले गर्दाखेरि यदि कहिल्यै जानी नजानी कसैको सम्पत्ति वा श्रीमती खोस्ने ठगी प्रयास गर्नुभएको छ भने ब्रह्महत्याको भावना तपाईमा जीवनमा हुनेछ, ब्रह्महत्याको दोष लाग्नेछ। त्यसैले तपाईको भोग्नु भएको अपराधको कारणले गर्दा तपाईले धेरै प्रकारका पीडाहरू खप्नुपर्ने हुन सक्छ। यदि जीवनमा कुनै पनि समयमा तपाईले कसैलाई खाँचो परेको वा गरिबको मजाक उडाउनु भएको छ भने पनि या चोट पुर्याउनु भएको छ भने पनि परिणाम भोग गर्न तयार हुनुपर्छ। त्यो पनि ब्रह्महत्याको दोषमा लाग्छ। सफाई कर्मचारी, गार्ड वा समाजमा योगदान पुर्याउन काम गर्नेको जो कोही जस्ता व्यक्तिहरू छन्, तपाईले तिनीहरूलाई पनि तिनीहरूको पनि कामलाई दुष्व्यवहार गर्नुभएको छ, निराशता पार्नुभएको छ, तिनीहरूलाई गाली गर्नुभएको छ, पिट्नु भएको छ, हप्काउनु भएको छ भने यी ब्राह्मणहरूलाई आध्यात्मिक परीक्षणको रूप चिनिन्थ्यो। त्यसैले ज्ञान र बुद्धि दिने शिक्षक र शिक्षकहरूलाई निराशा पार्ने या शिक्षकलाई गाली गर्ने, शिक्षकको बारेमा नराम्रो भन्ने गर्नुलाई पनि ब्रह्महत्याको दोष मानिन्छ। त्यस कारणले यो अहिलेको जन्ममा नभोगे पनि अहिले गरेका यी पापहरू अर्को जन्ममा भोग्नुपर्छ भनेर बताइएको छ। यसै कारणले गर्दाखेरि त्यस्तो अवस्थामा पनि यदि ब्रह्महत्याको दोष लाग्छ, ब्रह्महत्याको दोष छ कि छैन भनेर कसरी थाहा पाउने? यदि तपाईको कुण्डलीमा ब्रह्महत्याको दोष छ कि छैन भनेर जान्ने मन इच्छुक हुनुहुन्छ भने भिडियोलाई सेयर गर्दै गर्नुहोला। जीवनमा तपाईको कहिलेकाहीँ हरेक चिजको कमी हुनु र कुरा पुरा नहुनु, ऋण थपिँदै जानु, ब्रह्महत्याका दोषका कारण पापहरू हुन सक्छन्। जागिरमा राम्रो नहुनु, जागिरमा स्थिरता नरहनु, जागिर छोड्नुपर्ने, जागिर नपाउनु, यी सबै ब्रह्महत्याका दोषहरू हुन्। र ब्रह्महत्याका दोषका कारणले करियरमा धेरै असर पर्छ। कहिल्यै पनि प्रमोसन हुन सक्दैन, कहिल्यै पनि पुरस्कार प्राप्ति हुन सक्दैन, मान सम्मान हुन सक्दैन, वेतनमा वृद्धि हुन सक्दैन र असर गर्छ, जसले गर्दा तपाईको जीवन पतन हुन जान्छ, असन्तुष्टि आउन सक्छ र सन्तुष्टि मिल्दैन, बाधाहरू आउँछन्। ब्रह्महत्या लागेका व्यक्तिहरूलाई, ब्रह्महत्या दोष भएको व्यक्तिलाई ब्रह्महत्या दोष कुण्डलीमा यदि छ भनेदेखि त्यस्ता व्यक्तिको विशेष गरेर हातबाट खाएको जागिर पनि चिप्लिँदै जान्छ। साथै आफ्नो करियरको बारेमा वैध निर्णय लिन सक्षम हुने छैन, जसले गर्दा तपाईको जीवनमा प्रेरणाको कमी हुन सक्छ, प्रेमको कमी हुन सक्छ, मायाको कमी हुन सक्छ, आर्थिक समस्याहरू देखा पर्दै जान्छन्, आर्थिक समस्याहरू भोग गर्दै जानुपर्छ, ऋण लाग्दै जान्छ, जीवनशैली ठुलो परिवर्तन ल्याउन सक्छ, पैसाको अभाव रहन्छ। यदि तपाईको कुण्डलीमा ब्रह्महत्याको दोष छ भनेदेखि आर्थिक स्थिरताको सामना गर्नुपर्छ, इच्छा र मनोकामना सम्झौताहरू गर्नुपर्ने हुन्छ। त्यसका कारणले यसबाहेक तपाईलाई तनावको महसुस गराउन सक्छ, निरसताको भाव उत्पन्न हुन सक्छ। ब्रह्महत्याको दोषका कारणले शिक्षामा पढाइमा मन लाग्दैन, पढ्नमा मन लाग्दैन, पढाइ भने जस्तो हुँदैन, पढाइ रोकिन्छ र ब्रह्महत्याका कारणले शैक्षिक कारण ढिलो हुन्छ, बच्चाले पढ्न मन मान्दैन र पढ्नमा मन लाग्दैन, पढे पनि बिर्सिन्छ, शैक्षिक र लक्ष्यहरू पुरा गर्न कठिनाइ हुन्छ र सधैँ निरसताको भाव उत्पन्न हुन सक्छ, आत्मसम्मान गुमाउनु पर्छ। यसबाहेक शैक्षिक र दबावको कारण तपाईँ हार मान्ने प्रवृत्ति पनि हुन सक्छ। त्यसका कारणले गर्दा यो ब्रह्महत्याको दोष हो। स्वास्थ्यमा समस्या आइराख्नु, सन्चो नहुनु, बिरामी परिराख्नु, घरमा अशान्ति रहनु, यो सबै ब्रह्महत्या दोषको कारण हो। यदि तपाईँ गम्भीर स्वास्थ्य समस्याको सामना गरिरहनु भएको छ, डाक्टर, मातापिता आदिकामा जानुभयो, उपचार भएन, तपाईको कमजोर ऊर्जा महसुस गर्न सक्नुहुन्छ। त्यसैले दैनिक जीवनमा तपाईको रचनात्मक उत्पादकलाई पनि सीमित गर्न सक्छ। तपाईको दैनिक जीवनशैली नकारात्मक असर पर्न सक्छ। चरम स्वास्थ्य समस्याको निन्दा हुने सम्भावना हुन्छ र त्यसका कारणले असर गर्छ। जीवनमा आत्मविश्वास स्पष्टको अभाव हुन्छ, जीवनमा आत्मविश्वास घट्छ। कमीका कारणले व्यक्तिको जीवन क्षमतामाथि पनि प्रभाव पर्न जान्छ। ब्रह्महत्याका दोषहरू छन् भने अड्किएको महसुस हुन्छ, जीवनमा कहीँ न कहीँ फसिएको अनुभव हुन्छ, जीवनमा निर्णय लिन असमर्थ हुन सक्छ। अनेक प्रकारका वाद विवाद, झुटा आरोपहरू पनि ब्रह्महत्याका दोषका कारण लाग्छन्। सधैँ आलोचना गर्ने व्यक्तिहरू मात्र हुन्छन्। तनावग्रस्त जीवनको प्रविधि धेरै रहन्छ। अब मैले तपाईलाई ब्रह्महत्याका दोषबाट कसरी मुक्ति पाउन सकिन्छ त्यसको बारेमा अत्यन्तै महत्त्वपूर्ण कुरा आजको विशेष श्रृङ्खलामा बताउँदैछु।
भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। तपाईँको परिवार, तपाईँको बच्चा, तपाईँको घर परिवारमा सबैलाई हुन सक्छ। ब्रह्महत्या भनेको एउटा खतरनाक दोष हो जसले मूल निवासीहरूले जीवनमा ठुलो प्रभाव पार्न सक्छ। त्यसका कारणले केही उपायहरू हुन सक्छन्। ती उपायहरू के के हुन् भन्दा यसको दोष प्रभावबाट मुक्ति पाउनका लागि सबैभन्दा नकारात्मक पाप हटाउनु एक नम्बरमा दिनको व्रत बस्नु, 3 दिनको व्रत बस्नु। यसबाहेक 3 दिनपछि तपाईँले भृगु कुण्डमा स्नान गर्नु जसले घातक प्रभावहरू हटाउन मद्दत गर्छ। यी तिनैवटा नदी आर्थिक अमावस्या एवं औँसीको दिन निर्विध पर्वतहरू क्रौचविदमा स्नान गर्नु। यसो गर्नाले तपाईँको त्यो ब्रह्महत्याको दोषबाट मुक्ति पाउँछ। तपाईँ सधैँ अशुद्धता र शुद्ध धुन मद्दत गर्न सक्छ। भगवान शिवको पवित्र रुद्राक्ष धारण गर्नाले पनि र मांस मदिरा सेवन नगर्नाले र यसले पनि ब्रह्महत्याको दोषलाई प्रभावलाई कम गर्न मद्दत गर्छ। गाईलाई भोजन सधैँ गराउने, गौ सेवा गर्नाले ब्रह्म दोषबाट कम हुन्छ। अनुष्ठान पूजापाठ धर्म कर्म गर्नाले, दुखी गरिब ब्राह्मणहरूको भोजन गराउनाले ब्रह्म दोषका कुप्रभावबाट मुक्ति हुन सकिन्छ। यस दोषको नकारात्मक परिणाम हटाउन सधैँ पितृको नाममा बत्ती बाल्नु, अभिषेक गर्नु। अनि त्यसपछि चाहिँ तपाईँको घरमा दैनिक रूपमा कपुर, इलायची, सुकमेल आदि राखी, गाईको कैँडा राखी बत्ती बाल्नु, धुप आउनु। यसले गर्दा पनि जीवनमा सुख शान्ति समृद्धि मिल्न सुरु हुन्छ। अनि कुण्डलीमा ब्रह्महत्याको दोषको बारेमा यदि कसैको देखिएको छ भने यो पापहरू हटाउन आफूलाई शुद्ध पार्ने उपायहरू गर्नुपर्छ। ब्रह्म दोषबाट बच्नका लागि सबै ब्राह्मणहरूको सम्मान गर्नुपर्छ। यसमा बिर्सनुहुन्न। नमस्ते म भन्ने कुराहरू गर्नु हुँदैन र उहाँहरूलाई सम्मान गर्नुपर्छ। ब्रह्महत्याका दोषका लक्षणहरू के के हुन् भन्दा ब्रह्महत्याका दोषका लक्षणहरू मैले तपाईँलाई भनिसकेको छु। ब्रह्महत्याका दोषका लक्षणहरू आर्थिक समस्या, करियरमा समस्या, गिरावट, तपाईँको जीवनमा आत्मविश्वासको कमी, विभिन्न झुटा आरोपहरू, मुद्दा मामिलाहरू आदि लाग्नु तपाईँको लागि यी हुन्। अब यी छुटकाराहरूबाट बच्नका लागि मैले तपाईँलाई आफ्नो शरीर शुद्ध पार्ने, गौमाताको सेवा गर्ने, ब्राह्मणहरू पूजन गर्ने, ब्रह्महत्या पापको दोषका कारणले जीवनमा धेरै प्रकारको समस्याहरू भोग गर्नुपर्ने हुनसक्छ र तपाईँलाई चाहिँ यो दोषबाट भोग गर्नुपर्ने बाध्य हुनसक्छ। त्यसका कारणले गर्दाखेरि यसबाट चाहिँ बच्नको लागि तपाईँले चाहिँ यी फाइदाहरू लिन सक्नुहुन्छ। राधेश्याम, हर हर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।